हर्क साम्पाङलाई मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति होइन, राजा बनाउनुपर्छ। नमस्कार, म युवराज सुनुवार। समसामयिक सन्दर्भमा चर्चा गर्ने सवालमा हर्क साम्पाङ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति होइन, राजा हुन लायकका मान्छे हुन्। किन तपाईँले यहाँ गलत बुझ्नुभयो होला, यो युवराज सुनुवार पनि राजावादी भएछ भनेर। होइन, यहाँ प्रसङ्ग जोडौँ। राजा महेन्द्रलाई इन्डियाका एक नेताले अब नेपाललाई पनि सिक्किम जस्तै एउटा स्टेटमा बदलाउँ भनेर भन्दाखेरि राजा महेन्द्रले उत्तर दिएका थिए, हो ल त्यसै गरौँ, तर त्यो देशको नाम नेपाल राखौँ। यसै गरेर राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गरे, नेपाललाई युनाइटेड नेसनको सदस्यता लिए। यी प्रसङ्गहरूले के जनाउँदछ भनेदेखि राजाहरूलाई चाहिँ आफ्नो देशको माया हुन्छ, राजाहरू राष्ट्रवादी हुन्छन्, राजाहरूलाई आफ्नो देश चाहिन्छ। किनभनेदेखि उसलाई आफ्नो देश किन चाहिन्छ भने ऊ राजा रहिरहनका लागि। ल्यान्डोप दोर्जेले आफ्नो देश राखिरहेको भएदेखि ऊ राजै रहिरहन्थ्यो। जब उसले आफ्नो देश इन्डियालाई जिम्मा लगाइदियो त ऊ राजै रहेन। र राजाहरूलाई चाहिँ देशको माया यस कारणले हुन्छ, उनीहरू राजा रहिरहनका लागि। तर यी राष्ट्रपति प्रधानमन्त्रीहरूलाई चाहिँ त्यो लालच हुँदैन। अब हेर्नु न, शेरबहादुर देउवा अमेरिकाको अनुकूल भइदिने, केपी ओली चाइना भारतको अनुकूल भइदिने, यता के अरे प्रचण्ड सबैको कम्फर्टेबल भइदिने, उता डाक्टर बाबुराम भट्टराई त रको एजेन्ट भनेर उता चर्चा परिचर्चा नै छ। यसैले गर्दाखेरि वास्तवमा हर्क साम्पाङ मात्र एउटा यस्तो देशलाई, माटोलाई माया गर्ने, उनले भनेका छन् पृथ्वी रहिन्जेलसम्म, ब्रह्माण्ड रहिन्जेलसम्म नेपाल देश रहिरहनुपर्छ। यो भनाइ कति गम्भीर छ त। यसैले उनी प्रधानमन्त्री मन्त्री होइन, राजा हुने योग्यता राख्दछन्। हवस्, सल्युट हर्क साम्पाङ।